झन्झटिलो कर नीतिलाई समय सापेक्ष बनाउँदै वैज्ञानिक कर प्रणालीको विकास गर्न आवश्यक पहल गर्दै राजनीतिक आस्थाहरू हुन्छन्। तर सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ राजनीतिक संस्था नभएर एउटा व्यावसायिक संस्था।
भन्दाखेरि हामीसँग व्यापार 25% मात्रै छ र यहाँ।
शिवराज श्रेष्ठ मात्रै एक्लो व्यक्ति त्यो भयो जसले त्यो विषयमा आतङ्क किन व्यापारीलाई आतङ्कित बनाएको भनेर गएर टेबल टक गर्नुभयो र हाकिमले माफी मागेर पछि यही असार 20 गते हुँदैछ र त्यो निर्वाचनको सङ्घर्षमा छौँ। सुनसरीभरिका उद्योगी व्यवसायीहरूको साझा संस्थाको रूपमा रहेको सुनसरी उद्योग वाणिज्य सङ्घको आगामी नेतृत्वको विषय कस्तो हुने र त्यो आगामी नेतृत्वले यो सुनसरी उद्योग वाणिज्य सङ्घलाई कसरी नेतृत्व गर्छ भन्ने विषयहरू अहिले आम चासोका विषय र सरोकारका विषयहरू भएका छन्। यही विषयमा लिएर निर्वाचनको क्रममा बजारमा विभिन्न टिका टिप्पणीहरू स्वाभाविकै हो, निर्वाचनमा यसलाई स्वाभाविक पनि लिनुपर्छ। बजारमा काटिने अड्कलबाजीहरू र बजारमा हुने कतिपय हल्ला चर्चाहरू यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। यसलाई निर्वाचन केन्द्रित हुने प्रोपोगान्डा चर्चा छलफलका विषयमा यसलाई हामीले लिएका छौँ र ती विषयहरू आफ्नो ठाउँमा छँदैछन्। तर अहिले हामीले चाहिँ शिवराज श्रेष्ठ जितौँ अभियानबाट शिवराज श्रेष्ठको नेतृत्वमा जुन एउटा समूह सुनसरी उद्योग वाणिज्य सङ्घको आगामी नेतृत्वको लागि तयार भएको छ, यो समूह कसरी अगाडि बढ्दैछ, यो समूहले उम्मेदवारी दिनुको कारण र यो समूहले सुनसरी उद्योग वाणिज्य सङ्घलाई कसरी नेतृत्व गर्छ भन्ने विषयका कुराहरूलाई हामीले केही स्पष्ट पार्नु जरुरी थियो र छ पनि। र त्यही सिलसिलामा आज हामी यो पत्रकार सम्मेलनका लागि उपस्थित भएका छौँ। हामीले यो पत्रकार सम्मेलन उम्मेदवारी दिनुभन्दा अगाडि नै गर्ने तयारी गरेको भए तापनि उम्मेदवारीका क्रममा कतिपय प्राविधिक कुराहरू मिलाउनु पर्ने, उम्मेदवारहरूको नामहरू संशोधन हुने, उम्मेदवारी फिर्ता हुने वा सहमति गर्नुपर्ने हुनुपर्ने विषयहरू पनि रहने भएको कारणले हिजो मात्रै यो सम्पूर्ण निर्वाचनको प्रक्रियाको मनोनयनको प्रक्रिया सम्पन्न भएको र अब सबै निर्वाचनमा केन्द्रित भएको अवस्था भएको कारणले गर्दा आज हामीले पत्रकार सम्मेलनको मिति तय गरेर आजका लागि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो छोटो समयको निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई शिवराज श्रेष्ठ जितौँ अभियान मूल समितिको तर्फबाट यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दै यहाँहरूलाई यो पत्रकार सम्मेलन अगाडि बढेको जानकारी गराउन चाहन्छु। र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन शिवराज श्रेष्ठ जितौँ अभियानका निर्वाचन परिचालन मूल समितिका सहसंयोजक दिनेश श्रेष्ठजीलाई अनुरोध गर्दछु। र आजको यो पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूको अनुमतिले यो पत्रकार सम्मेलनका बाँकी कामहरूलाई अगाडि बढाउन चाहन्छु। र शिवराज श्रेष्ठ जितौँ अभियानले सुनसरी उद्योग वाणिज्य सङ्घको आगामी 3 वर्षका लागि अध्यक्षको रूपमा अगाडि सरेका उम्मेदवार शिवराज श्रेष्ठलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म यहाँहरूलाई सम्पूर्ण उम्मेदवारहरूको पनि परिचय गराउनेछु र त्यही क्रममा सिलसिलामा म यहाँ उम्मेदवारहरूलाई बोलाउँछु। उम्मेदवार साथीहरू पछाडि आएर बसिदिनु भयो भने फोटो सेसनको लागि नि एकैचोटि यो सुरुमै अन्त्य सजिलो हुन्छ। र हाम्रो शिवराज श्रेष्ठ जितौँ अभियान अन्तर्गत शिवराज श्रेष्ठको प्यानलबाट वाणिज्यतर्फको सदस्यको उम्मेदवार क्रम सङ्ख्या 2 का अनुज श्रेष्ठ, त्यसै गरी वाणिज्यतर्फका सदस्यका उम्मेदवार क्रम सङ्ख्या 3 का उपेन्द्र चामलिङज्यूलाई म अगम सङ्ख्या 5 कृष्ण ठाकुरज्यूलाई पनि म परिचयका लागि अनुरोध गर्दछु। त्यसै गरी वाणिज्यतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 6 चन्द्रबहादुर सुवेदीज्यूलाई पनि म परिचयका लागि अनुरोध। गरी वाणिज्यतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या 14 सागर प्रसाईज्यूलाई पनि म परिचयको लागि अनुरोध गर्दछु। वाणिज्यतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या 15 सीताराम आचार्यज्यू आउँदै हुनुहुन्छ, म केही क्षणपछि उहाँको परिचय गराउँछु। त्यसै गरी महिलातर्फ सदस्यको उम्मेदवार क्रम सङ्ख्या नम्बर 2 ममता साक्यज्यूलाई परिचयको लागि अनुरोध गर्दछु। लागि उद्योगतर्फका सदस्यहरू सदस्य पदका उम्मेदवार उद्योगतर्फ क्रम सङ्ख्या 1 का उमेश अग्रवालज्यूलाई परिचयको लागि अनुरोध गर्दछु। उद्योगतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 3 खड्गबहादुर बस्नेत राजुज्यूलाई पनि म परिचयको लागि अनुरोध गर्दछु। उद्योगतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 7 सेवानन्द शाहज्यूलाई पनि परिचयको लागि अनुरोध गर्दछु। एसोसिएटतर्फका सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 3 राजु शाहज्यूलाई पनि परिचयको लागि अनुरोध गर्दछु। त्यसै गरी एसोसिएटतर्फ सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 4 का राजेश अग्रवालज्यूलाई पनि म परिचय।
म योगेश बाबु काफ्ले, सत्यम डेरी उद्योगको सञ्चालक। यो निर्वाचन परिचालन समिति प्रचार प्रसार मूल समितिको सचिव र प्रचार प्रसार उपसमितिको संयोजकको हिसाबले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। त्यसै गरी हाम्रो यो निर्वाचन परिचालन समितिले, मूल समितिले यो निर्वाचनलाई सहज तरिकाले सम्पन्न गर्नको लागि केही उपसमितिहरू पनि बनाएको छ। र यो निर्वाचनलाई सम्पन्न गर्नको लागि आर्थिक उपसमिति निर्माण गरेका छौँ। यो समितिका संयोजक श्याम कुमार सोनीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी स्वयंसेवक परिचालन हामीले अर्को उपसमिति बनाएका छौँ। त्यो उपसमितिका संयोजक भवानी भक्त दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो निर्वाचनको क्रममा धरानदेखि बाहिर सुनसरीभरिको निर्वाचन भएको कारणले गर्दा निर्वाचनको दिन मतदाताहरूलाई सहजीकरण गर्ने, खाजा खानाको लागि हामीले सहजीकरण होस् भनेर एउटा उपसमिति बनाएका छौँ र यो उपसमितिको खाना खाजाको व्यवस्थापन उपसमितिका संयोजक राजकुमार तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँहरूलाई जानकारी गराउन चाहन्छु, शिवराज श्रेष्ठ जितौँ अभियानको मूल समितिको सचिवालय धरान 1 स्थित टेलिकमदेखि अगाडि जाने हाम्रो एउटा विद्यालय छ, त्यो विद्यालयको अगाडिपट्टि 1 नम्बर स्कुल भनेर पनि सरस्वती स्कुल, ठ्याक्क त्यसको अगाडिपट्टि हाम्रो सचिवालय रहेको र यहाँदेखि उता यहाँहरूलाई कुनै त्यस्ता सूचनाहरू वा हाम्रा गतिविधिको विषयमा जानकारी आवश्यक परे सचिवालयमा सम्पर्क राख्न सक्नुहुन्छ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरस्वती माध्यमिक विद्यालय अगाडि।
सुनसरी उद्योग वाणिज्य सङ्घको वाणिज्यतर्फको सदस्यका उम्मेदवार क्रम सङ्ख्या नम्बर 15 सीताराम आचार्यज्यू उपस्थित रहेको छ, उहाँलाई पनि म परिचयको लागि अनुरोध गर्छु। र शिवराज श्रेष्ठ जिताउँ अभियानको अन्तर्गत हामीले शिवराज श्रेष्ठको समूहलाई यो सुनसरी उद्योग वाणिज्य सङ्घमा किन उम्मेदवार बनायौँ र यो समूहको आगामी 3 वर्षको लागि सुनसरी उद्योग वाणिज्य सङ्घका कार्यक्रमहरू के के छन् भन्ने विषयमा, के के प्रतिबद्धता रहेका छन् भन्ने विषयमा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। हामीले यो एउटा त्यो प्रतिबद्धता पत्र पनि तयार गरेका छौँ, यो यहाँहरूको हातमा उपलब्ध पनि गराएका छौँ। यसलाई म पढेर पनि यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। प्रतिबद्धता पत्र 1 नम्बर, सुनसरी उद्योग वाणिज्य सङ्घमा भइरहेको सिन्डिकेट अन्त्य गरी व्यापारीहरूको साझा संस्थाको रूपमा विकास गर्ने, यो हाम्रो पहिलो कामको रूपमा, पहिलो प्रतिबद्धताको रूपमा व्यक्त गरिएको छ। व्यावसायिक क्षेत्रमा शान्ति सुरक्षा सुनिश्चित गर्दै व्यावसायिक क्षेत्रमा समग्र विकासका लागि लगानी मैत्री वातावरण निर्माण गर्न, झन्झटिलो कर नीतिलाई समय सापेक्ष बनाउँदै वैज्ञानिक कर प्रणालीको विकास गर्न आवश्यक पहल गर्दै व्यवसायीहरूलाई कर सम्बन्धी परामर्श एवं सहयोग उपलब्ध गराउन, यस क्षेत्रको समग्र विकासको नेतृत्व र दायित्व पूरा गर्न सङ्घलाई निजी क्षेत्रको भरपर्दो र विकास साझेदार संस्था बनाउन, धरानमा स्थायी तथा व्यावसायिक प्रदर्शनी स्थल बनाउन, साना तथा घरेलु उद्योगको उत्पादनलाई निकासी प्रवर्धन गर्न, खस्कँदै गएको यस क्षेत्रको व्यापारलाई गतिशील बनाउन धरान, इटहरी, इनरुवा, रामधुनी, चतरा, बराह क्षेत्रलाई विशेष आर्थिक क्षेत्र घोषणाका लागि आवश्यक पहल गर्न, कर तथा सेवा शुल्कको नाममा सुनचाँदी व्यवसायी धराशायी हुने अवस्था सिर्जना गरेकोमा यसलाई अन्त्य गर्न आवश्यक पहल गर्ने, लेखा परीक्षण वा आवश्यक कानुनी परामर्श तथा सहयोग सेवा उपलब्ध गराउने, व्यवसाय सम्बन्धी सूचना तथा प्रविधि मैत्री सेवा सञ्चालन गर्ने, आर्थिक गतिशीलता तथा उन्नयनका लागि वस्तुगत सङ्घहरूको विकासका योजनाहरूलाई कार्यान्वयन गर्ने, सङ्घमा पारदर्शिता कायम गर्दै सबैलाई समान अवसरको सुनिश्चितता गर्ने, धरानमा पार्किङ व्यवस्थापन गरी वान वे हटाउन पहल गर्ने, सोमबारे हटियालाई उचित व्यवस्थापन तथा गुणस्तर सुधार गर्ने, धरान तथा सुनसरी जिल्लाभरिको व्यवसायलाई चलायमान गर्न ड्राइपोर्ट बनाउन पहल गर्ने, महिला व्यवसायीहरूका लागि विशेष तालिम र वित्तीय सहयोग कार्यक्रम सुरु गर्ने, साना तथा मझौला व्यवसायीहरूको लागि डिजिटल मार्केटिङ तथा वित्तीय व्यवस्थापन तालिम आयोजना गर्ने र सहजीकरण गर्ने, धरान स्थित कृषि बजारलाई नमुना केन्द्रको रूपमा स्थापित गर्दै त्यहाँका व्यवसायीका समस्यालाई समाधानका लागि आवश्यक पहल गर्ने, चतरा बजारलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, धरान र रामधुनीलाई व्यावसायिक केन्द्रको रूपमा विकास गर्ने, धरान र इटहरीलाई मेगा सिटीको रूपमा विकास गरी विशेष आर्थिक क्षेत्र बनाउन पहल गर्ने, हेल्थ टुरिज्मको विकास गर्न पहल गर्ने, हेलिप्याड निर्माण गर्न पहल गर्ने, तिनकिने औद्योगिक क्षेत्रको थप विकास प्रवर्धन गर्दै पानबारीमा प्रस्ताव गरिएको औद्योगिक ग्राम निर्माणमा पहल गर्ने, मोबाइल व्यवसायका समस्यालाई नीतिगत रूपमै समाधान गर्ने, धरान न्यौती सुरुङ मार्ग निर्माण गर्न नेतृत्वदायी भूमिका खेल्ने, यी हाम्रा प्रारम्भिक चरणका प्रतिबद्धताहरू हुन् र यी प्रतिबद्धताहरू पुरा गर्न शिवराज श्रेष्ठ नेतृत्वको टिमले आगामी 3 वर्ष यो निर्वाचनमा विजय हासिल गरी यी 3 वर्ष अन्य काम छँदैछन्, यी कामलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता रहेको छ र यस विषयमा यहाँहरूका कुनै जिज्ञासाहरू भए यहाँहरूले राख्न सक्नुहुन्छ र अब जिज्ञासाको लागि फ्लोर ओपन भएको जानकारी गराउँदछु।
ल यो शिवराज दाई, अब खास उम्मेदवार तपाईँ हुनुहुन्छ। यो तपाईँ अब अनुभव पनि पटक पटक चुनाव पनि लड्दै हुनुहुन्छ, हार्दै पनि हुनुहुन्छ, अब आफ्नो अनुभव पनि बटुल्दै हुनुहुन्छ। त्यो यसपालि चाहिँ के होला त तपाईँले जित्नै पर्ने के त्यस्तो गर्नु भएको छ तयारी?
प्रश्नको लागि धन्यवाद। यसपल्ट मेरो जितको आधार भनेको औद्योगिक व्यवसायहरूले अहिले सिन्डिकेट भयो सुनसरी उद्योग वाणिज्य सङ्घ, त्यो हटाउनु पर्छ र परिवर्तन चाहेका छन्। पहिलाका साथीहरूले काम गर्न सकेनन्, अब नयाँ साथीहरूलाई चाहिँ ल्याएर चाहिँ काम गर्नुपर्छ भनेर जुन आवाज उठिरहेछ बजारमा, त्यो नै मेरो जितको आधार हो। धन्यवाद।
मैले अर्को प्रश्न राखेँ। लोकतन्त्रमा सबै व्यक्तिहरू, संस्थाहरू राजनीतिमा आबद्ध हुन्छन्, यो स्वाभाविक हो। अहिले यो चुनावमा पनि एकै पार्टीका दुई प्रतिद्वन्द्वी हुनुहुन्छ। यहाँलाई तपाईँको पार्टीबाट कस्तो सहयोग छ तपाईँलाई जिताउनमा?
धन्यवाद। त्यसको लागि म मेरा प्रचार प्रसार समितिका संयोजकहरूलाई नै यसको जवाब दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अब विशेष गरी यहाँले राख्नुभएको प्रश्न छ राजनीतिक हिसाबले तपाईँ आबद्ध राजनीतिक दलले तपाईँलाई कसरी हेरिरहेको छ भन्ने प्रश्न यो बजारमा आम चासोको विषय पनि हो। म यहाँहरूलाई अघि पनि भने, परिचयको क्रममा हामी कसैले पनि यहाँनिर कुनै राजनीतिक दलको आबद्धको हिसाबले पनि व्यक्त गरेनौँ र हामी अहिले नितान्त व्यावसायिक रूपमा यहाँनिर उपस्थित भएका छौँ। हामी तपाईँ हामी जोसुकै कुनै न कुनै आस्थामा छौँ, ती आस्थाहरू एक ठाउँमा छन्, राजनीतिक आस्थाहरू हुन्छन्। तर सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ राजनीतिक संस्था नभएर एउटा व्यावसायिक संस्था हो र त्यो व्यावसायिक संस्थामा कुनै पनि पार्टीले यो या त्यो कुनै पनि पार्टीले टिकट दिएर त्यहाँको उम्मेदवार हुने होइन। त्यहाँको उम्मेदवार हुनको लागि चाहिँ व्यापारी व्यवसायीहरू नै हुनुपर्ने र व्यापारी व्यवसायीले नै भोट दिने भएको कारणले र त्यहाँ पार्टीको हुईप पनि नलाग्ने भएको कारणले गर्दा त्यहाँनिर पार्टीहरूले कुनै पनि पार्टीहरूले प्रत्यक्ष हस्तक्षेप गरेको छैन र गर्नु हुँदैन पनि भन्छौँ हामी। अब जहाँसम्म यहाँले उहाँ संलग्न उहाँले आस्था राख्ने पार्टीको कुरा गर्नुभयो, अब यो विषयमा हामीले त्यति धेरै गहिरो भन्दा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ उद्योगिक व्यवसायी महासङ्घ भन्ने एउटा सङ्गठनको केन्द्रीय सदस्य र धरानको अध्यक्ष हुनुहुन्छ। तपाईँले इङ्गित गर्न खोज्नुभएको पार्टीको भातृ सङ्गठनको अध्यक्ष पनि हो र स्वाभाविक रूपले त्यो भातृ सङ्गठन आफ्नो भातृ सङ्गठनको उम्मेदवारलाई मूल पार्टीले आफ्नो सदस्यता देखाउँछ नि, यो स्वाभाविक कुरा नै हो।
भनेपछि यसलाई गुट भन्न मिलेन।
मिलेन। व्यापारीहरू स्वतन्त्र भएको कारणले गर्दा हामी यसलाई चाहिँ राजनीति उद्योग वाणिज्य सङ्घ जस्तो संस्थालाई राजनीति गर्नु हुँदैन भने अघि हामीले यहाँनिर एक नम्बरमा हाम्रो पहिलो प्रतिबद्धता छ सुनसरी उद्योग वाणिज्य सङ्घको सिन्डिकेट प्रथाको कुरा गरेका छौँ हामीले। यो सिन्डिकेट प्रथाको चाहिँ अन्त्य हुनुपर्छ भनेरै अगाडि बढेको कारणले गर्दाखेरि त्यो हिसाबले राजनीतिक हिसाबले बुझ्ने कुरा यसमा रहेन भन्ने लाग्छ।
जस्तै यस गुट उपगुट सिन्डिकेट छ नि, यसले पनि राजनीतिकरण हुन्छ भन्ने बुझाउँदैन र? के छ यसो?
होइन, अब राजनीति
यो चाहिँ सिधै राजनीतिकरण छ भन्ने गुट उपगुटले पनि बुझाउँछ हो।
होइन, जस्तै यहाँले गुट उपगुट भनेर केलाई इङ्गित गर्न खोज्नुभएको नै मैले बुझिनँ होइन।
अनि यसको
यहाँनिर कुनै दल पार्टीहरूले हाम्रो फलाना उम्मेदवार भनेर भनेको भए वा एउटै पार्टीका 3-4 जना उम्मेदवार भएको भए पार्टीहरूले प्रत्यक्ष खुलेर आएको भए त्यो विषयमा टिप्पणी गर्न सजिलो सहज हुन्थ्यो। यहाँ त कुनै पनि पार्टीहरूले औद्योगिक व्यवसायलाई स्वतन्त्र छोडेको कारणले गर्दा आफ्नो एजेन्डा अनुसार मिल्ने, आफ्नो एजेन्डामा जो उम्मेदवारसँग नजिक छ उनै त्यो उम्मेदवारको पक्षमा लागेको खुलेको देखिएको हुनाले
जस्तो एउटा नि यो उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घ भनिएको छ, तर धरान जस्तो वाणिज्य सङ्घ जस्तो देखिन्छ। त्यो विषयमा तपाईँहरूको न घोषणापत्रमा केही आयो, सबैलाई बनाउनको लागि सबै जिल्लाभरिकालाई केन्द्रित गर्नको लागि त त्यही केही देखिएन नि त। त्यही उद्योग वाणिज्य सङ्घ भन्यो, त्यही धरानका उद्योगी व्यवसाय मात्रै जस्तो।
अब यस्तो छ, यो घोषणापत्रमा केही कुरा महत्त्वपूर्ण कुराहरू उल्लेख छन्। सुनसरीको तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, सुनसरीमा हामीले ड्राइपोर्टको कल्पना गरेका छौँ। भनेको यहाँनिर कुनै पनि सामान आयो भने यसलाई स्टोरेज गर्ने, यसलाई राख्ने ठाउँहरू छैन। त्यस कारणले गर्दा व्यापारको लागि त महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दा सुनसरीको कुनै पनि ठाउँमा हामीले यहाँनिर धरान, इटहरी, रामधुनीलाई विशेष आर्थिक क्षेत्र बनाउने चतरालाई भनेका छौँ। न धरान बिना चतरा पनि पूर्ण छैन, चतरा बिना धरान पनि पूर्ण छैन, इटहरी बिना धरान पनि पूर्ण छैन, धरान पनि इटहरी बिना पूर्ण छैन। सुनसरीभरिकै आर्थिक गतिविधि चलायमान हुने भनेकै धरान, इटहरी, इनरुवा, रामधुनी, बराह क्षेत्र, चतरा यी क्षेत्रहरू हुन्, दुबी। त्यस कारणले गर्दाखेरि यति कार्यक्रमहरू यहाँ रहेका छन्, यहाँले अध्ययन गर्नुभयो भने भेट्नुहुन्छ।
अनि जस्तो शिवराज दाई बाइचान्स जित्नुभयो भने जस्तो अहिले सुनसरी उद्योग वाणिज्य सङ्घ धरान, इटहरी, इनर्वा जस्तो भइरहेछ नि, त्यो जिल्ला एउटै किन बनाउन नसक्ने भन्ने प्रश्न क्या। अब यहाँ पनि उद्योग वाणिज्य सङ्घ, त्यहाँ पनि कसलाई हामीले भने कुन चाहिँ केन्द्रीय हो, कुन जिल्ला हो, त्यस्तो विषयमा चाहिँ के छ?
धन्यवाद प्रश्नको लागि। यहाँले राख्नुभएको जिज्ञासालाई म सकेसम्म मेट्ने प्रयत्न गर्न चाहन्छु। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले दुईवटा क्याटेगोरी छुट्याएको छ, भनेको एउटा नगर उद्योग वाणिज्य सङ्घ, एउटा जिल्ला उद्योग वाणिज्य सङ्घ। नगर उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ त्यो नगरभित्रकै उद्योगी व्यवसायीहरूले मात्रै सदस्य हुने र त्यहाँनिर मतदान गर्ने र त्यो मतदानद्वारा आफ्ना नेतृत्व चयन गर्ने परिपाटी रहन्छ। त्यस कारण त्यसलाई नगर उद्योग वाणिज्य सङ्घको रूपमा हेरिएको छ भने त्यो चाहिँ इटहरी उपमहानगरपालिकामा रहेको इटहरी उद्योग वाणिज्य सङ्घ रह्यो, इनौरा नगरपालिकामा रहेको इनौरा उद्योग वाणिज्य सङ्घ, त्यसै दुबीमा रहेको दुबी उद्योग वाणिज्य सङ्घ, अनि रामधुनीमा रहेको रामधुनी उद्योग वाणिज्य सङ्घ पर्यो। यो चाहिँ नगर स्तरीय भयो। यो सुनसरी जिल्ला उद्योग वाणिज्य सङ्घ चाहिँ हाम्रो जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ हो र यसको सदस्य त्यही कारणले हाम्रो इटहरीमा पनि सदस्य छ, तपाईँको दुबीमा पनि छ, चतरामा पनि छ, रामधुनी पनि छ, भरौलमा पनि छ, इनौरामा पनि छ, गढीमा पनि छ। त्यहाँसम्म हामीले समेटेर सदस्यता प्रदान गरेका छौँ यो सुनसरी उद्योग वाणिज्य सङ्घले। यसले चाहिँ यो जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ भएकोले त्यो एरिया सुनसरी जिल्लाको एरियामा जति पनि उद्योगी व्यवसायहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो सुनसरी जिल्ला सुनसरी उद्योग वाणिज्य सङ्घमा सदस्य प्राप्त गर्न सक्नुहुन्छ। तर धरानकै कुनै पनि उद्योगी व्यवसायी इटहरीमा गएर चाहिँ त्यसको सदस्यता लिन सकिँदैन। त्यस कारणले त्यो ढङ्गले हेर्ने हो भने यो चाहिँ जिल्ला स्तरीय नै हो र त्यो जिल्ला स्तरीय हामीले विगतमा बनाउन खोजे तापनि अहिले आएर चाहिँ यसलाई नगर स्तरीय बनाउन खोजेको छ। तर हामी आयौँ भने अझ यसलाई व्यापक रूपमा जिल्ला स्तरीय सङ्घ बनाउने प्रयत्न गर्ने हाम्रो प्रतिबद्धता पनि हामीले व्यक्त गराएका छौँ।
अन्त यो विगतका समयदेखि यही धरान जस्तै क्या उद्योग वाणिज्य सङ्घ धरान जस्तै चलिरहेको, चुनाव पनि हेऱ्यो सबै धरानका मान्छे मात्रै उठेको देखिन्छ होइन। इनर्वा, इटहरी, विराट, सुनसरीको अन्य ठाउँको किन उठ्न नपाउने यहाँ आएर होइन, उहाँहरूको सङ्ख्या किन देखिँदैन भन्न खोजेको मैले।
धन्यवाद त्यसको लागि। यो हामीले प्रयत्न नगरेको होइन, प्रयत्न गरेकै हो। तर कस्तो छ भने जुन ठाउँमा सङ्घ हुन्छ स्वाभाविक रूपले त्यो ठाउँको सदस्यता बढी नै हुन्छ। अब अलिकति त्यहाँदेखि बाहिरकाहरू सदस्यता हुन्छन्, तर धरानमै चाहिँ धेरै सदस्य भएको हुनाले उम्मेदवारी दिन चाहिँ उहाँहरू चाहिँ आफै पराजित हुन्छ कि भनेर चाहिँ उहाँहरू चाहिँ आउन चाहनुहुन्न। हामीले पनि प्रयत्न गरेको, इटहरीबाट पनि, उद्योगतर्फबाट पनि, वाणिज्यतर्फबाट पनि, एसोसिएसनतर्फबाट पनि ल्याउन खोजेको, तर उहाँहरूको मनसाय के छ भन्दाखेरि, मनमा के परेको छ भन्दाखेरि विगतमा उहाँहरूले आफ्नो उम्मेदवारी दिँदाखेरि पराजय भोग्नु परेको हुनाले चाहिँ त्यति धेरै आँट गर्नु सक्नुभएको छैन। अब यसको प्रयत्न चाहिँ जारी हुन्छ, विगतमा नभए पनि भविष्यमा चाहिँ हामी त्यो उम्मेदवारी उहाँबाट पनि ल्याउनुपर्छ भन्ने हाम्रो चाहना भएको हुनाले सकेसम्म अर्कोपल्ट तयारी गर्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मेरो अर्को प्रश्न, यहाँले चाहिँ एउटा राजनीतिकर्मी नेताहरूको जस्तो ठुलो ठुलो प्रतिबद्धताहरू यहाँ पेस गर्नुभएको छ। मैले देखेको, मैले जानेको अरू साथीहरू होइन, मैले यो उसमा जितिसके पछाडि प्रत्येक वर्ष मेला लगाउने होइन, त्योदेखि बाहेकको मैले कुनै देखेको छुइनँ।
अनि यहाँले चाहिँ त्यति ठुलो प्रतिबद्धता कि त्यो चाहिँ सांसदकै जस्तो होइन, सांसदले पनि त केही नापेको छैन। यो अर्थले चाहिँ यो प्रतिबद्धता अलिक महत्त्वाकाङ्क्षी भयो कि भन्ने मेरो प्रश्न।
प्रश्नको लागि धन्यवाद। अब यहाँहरूको लागि महत्त्वाकाङ्क्षी रह्यो होला, त्यो स्वाभाविक रूपमा मैले पनि लिनुपर्छ। तर मेरो ठाउँबाट हेर्ने हो भने चाहिँ यो चाहिँ मेरो लागि चाहिँ केही पनि होइन जस्तो लाग्छ क्या। किनभने हामीले जति पनि प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो सक्ने काम मात्रै हामीले यहाँ प्रस्तुत गरेका छौँ। अर्को मेला कुरा गर्नुहुन्छ भने विगतमा सुनसरी उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष मेलाको आयोजना गर्दै गयो, त्यो आफ्नो ठाउँमा होला। त्यहाँनिर अब मेला लाउने ठेक्का दिने त्यो पनि हामीले सुन्यौँ, आर्थिक पारदर्शिता पनि भएन भन्ने पनि सुन्यौँ। त्यतातिर म जाँदिनँ। यदि हामीले निर्वाचित भयौँ भने हामीले एक्सपो मेला कुन ढङ्गले आयोजना गर्छौँ भन्दाखेरि कुनै पनि उद्योगिक व्यवसायहरूसँग स्टलको पैसा नलिकन त्यसको चाहिँ स्पोन्सर खोजेर लगायौँ भने, यदि लगायौँ भने, मेला लगायौँ भने, तर म लगाउने पक्षमा छुइनँ मेरो व्यक्तिगत रूपमा भन्ने हो भने, तर कार्य समितिको निर्णय चाहिँ मेला लाउनुपर्छ भन्ने भयो भने चाहिँ, तर म के अठोट गर्छु भन्दाखेरि, के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दाखेरि अबको मेला चाहिँ स्टल राख्दाखेरि पैसा लिने होइन, फ्रीमा दिनुपर्छ र त्यो स्टल राख्ने मान्छेहरूले चाहिँ सस्तो सर्वसुलभ दर रेटमा चाहिँ उपभोक्तालाई आफ्नो सामान बिक्री गर्नुपर्छ भन्ने मान्यता राखेर हामी मेलाहरूको आयोजना गर्न चाहन्छौँ। यति चाहिँ मैले भन्छु।
दाजु, म पनि एउटा भन्न चाहन्छु, जस्तै हाम्रो शिवराज दाजु सर्वप्रथम त होइन, शिवराज दाजुको सम्पूर्ण टिमलाई नै होइन विजयको शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा के भने होइन, शिवराज दाजु चाहिँ धरान जेसिसबाट पनि होइन नेतृत्वदायी भूमिका खेलेर आउनुभएको छ होइन। एकदमै नेतृत्व गर्ने चाहिँ एकदमै क्षमता भएको, क्षमतावान हुनुहुन्छ होइन। अनि एउटा क्वेसन गर्न चाहन्छु, जस्तै होइन दाजुले होइन जितेर आउनु भएपछि चाहिँ यो कोरोना कालमा होइन धेरै व्यापारी व्यवसायीहरू चाहिँ पलायन हुनुभयो होइन, धेरै सटरहरू पनि धरानमा होइन खाली भयो र दाजुको अब नेतृत्वले आउनुभएपछि चाहिँ व्यापारीहरूको लागि चाहिँ होइन कस्तो चाहिँ भूमिका खेल्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन व्यापार व्यवसायमा चाहिँ होइन एकदमै होइन प्रेरणा हौसला दिनको लागि र धरानको व्यापार व्यवसाय फस्टाउनको लागि चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ त्यो पनि बताइदिनु।
धन्यवाद बहिनी प्रश्नको लागि। कोरोनाको कुरा निकाल्नुभयो। कोरोनाको समयमा म पनि सुनसरी उद्योग वाणिज्य सङ्घको प्रथम अध्यक्ष नै थिएँ। त्यसबेला हामीले कोरोना नभनिकन कोरोनासँग धेरै मान्छेहरू डराएर घरभित्रै बस्नु हुँदा पनि हामी चाहिँ मैदानमा निक्लेर कोरोनासँग पीडित व्यक्तिहरूलाई उपचारको लागि अगाडि आयौँ। हामीले त्यतिखेर रगत थिएन, रक्तदान कार्यक्रम पनि सुनसरी उद्योग वाणिज्य सङ्घमा गऱ्यौँ। त्यसपछि कोरोनामा पीडित व्यक्तिहरूको खाद्यान्नको व्यवस्था हुन सकेको थिएन, हामीले खाद्यान्नको व्यवस्था पनि गरेको यहाँहरूलाई जानकारी थाहा छ राम्ररी। तर त्यति गर्दा गर्दै पनि हामीले कसैले नसकेको भ्याक्सिन पनि लिएर आएको थियौँ। कोरोनाको भ्याक्सिन पनि हामीले कसैले नगरपालिकाले पनि त्यतिखेर भ्याक्सिन लाउन ल्याएर लगाउने, जनतालाई लगाउने कुनै काम गर्न सकेको थिएन। तर सुनसरी उद्योग वाणिज्य सङ्घले भ्याक्सिन ल्याएर पनि हामीले उद्योग व्यवसायको लागि सुरक्षाको लागि भ्याक्सिन पनि वितरण गर्यौँ। अब रह्यो त्यो समयपछि साँच्ची नै धरानको व्यापार एकदमै खस्केर गयो, कहिले उठ्न सकेन। तर अन्य क्षेत्रको हेर्ने हो भने हामीले अध्ययन गऱ्यौँ, जस्तै विराटनगरको हेर्ने हो भने अहिले पनि 60देखि 65% व्यापार छ। त्योभन्दा राम्रो अझै इटहरीमा रहेछ, त्यहाँ पनि 70देखि 75% व्यापार छ। तर हाम्रो धरानमा अहिले यो चुनावभन्दा अगाडि नै अध्ययन गर्दाखेरि हामीसँग व्यापार 25% मात्रै छ र यहाँका जति पनि व्यवसायीहरू हुनुहुन्छ अब यहाँ व्यापार गर्न सकिँदैन भनेर चाहिँ आफ्नो सटर बन्द गरेर इटहरी पलायन हुनुभएको छ, कोही विराटनगर पलायन हुनुभएको छ। त्यसलाई हामीले रोक्न सकेनौँ, हामीले कुनै तरिकाले पनि रोक्न सकेनौँ। उहाँहरूको ब्याङ्कको ब्याज बढ्दो छ, ब्याङ्कको ब्याज तिर्न सकेको छैन, त्यसको आवाज उठ्न सकेन। उद्योगिक व्यवसायीको ब्याङ्कको ब्याजको विषयमा कसैले होइन, आवाज उठाउनु पर्थ्यो, त्यो उठ्न सकेन। घर भाडा वृद्धि छ, व्यापार छैन, घर भाडा वृद्धि भइरहेछ तर त्यसलाई रोक्न सकिएन। तर त्यो कोरोनाका कालमा यहाँहरूलाई थाहा छ होला, हामीले 6 महिनाको कोरोना काल बन्द हुँदाखेरि 3 महिनाको छुट गराएको थियौँ। 3 महिनाको घर भाडा छुट गराउने हामी नै हो। तर अहिले त्यो कुरालाई लागू गर्न सकिएन, सकिन्थ्यो तर सकिएन, किन त्यसको प्रयासै गरिएन। प्रयास गरिएको भए हुन्थ्यो। र अहिले पनि धरानमा घर भाडा वृद्धि गरिरहेछ, व्यापार सुकिरहेछ, तिर्नु नसकेको कारणले र ब्याङ्कको कारणले होइन। अब करको कुरा पनि यहीँ छ। करमा पनि अस्ति आन्तरिक राजस्व कार्यालयले कर तिरेकोलाई पनि पत्र पठाएकै छ, कर नतिरेकोलाई पनि पत्र पठाएकै छ, आतङ्क मचाए। त्यसमा पनि हामी केही समूहको साथीहरू गएर त्यसमा ब्रिफिङ गऱ्यौँ, तपाईँहरू गलत छ प्रविधि, किन गलत छ भन्दाखेरि ठिक छ कर तिरेन, कर तिर भन्न पाइन्छ, तर कर तिरिसकेकोलाई पनि कर तिर के आधारले भन्नुभयो भने हामीले त्यहाँ गएर डेलिगेसन गयौँ र उहाँले माफी पनि माग्नुभयो। किन हामी गयौँ नि त, उहाँलाई महसुस गरायौँ नि त, ए हामीले गल्ती गरेछौँ भन्ने। यदि हामी नगएको भए त उहाँले त त्यो कुरालाई त लागू गर्नुहुन्थ्यो नि त, हामीले लागू गर्नु दिएनौँ नि त। त्यो प्रयत्न भएन सुनसरी उद्योग वाणिज्य सङ्घबाट। र अहिले पनि तपाईँले भन्नु खोज्नुभएको त्यही कारणले अब हामी एकदम सेवा दिनुपर्छ उद्योगिक व्यवसायलाई भनेर केही सेवाका प्रतिबद्धता हामीले गरेका छौँ। त्यो भनेको हेर्नुहोस्, सबैभन्दा ठुलो कर वैज्ञानिक ढङ्गले लिनुपर्छ भनेर हामीले राखेका छौँ। त्यो भनेको के भन्दाखेरि नगरपालिकाले व्यवसायिक कर लिन्छ, बजारको एउटा रेट छ, त्यहाँदेखि अलिकति परतिरको एउटा रेट छ, त्यहाँदेखि अलिकति परतिरको एउटा रेट छ। त्यो होइन, त्यसरी होइन। हामीले के भनेको भन्दाखेरि तपाईँले 1 लाखको व्यापार गर्नुहुन्छ भने 1 लाखकै पैसा तिर्नुहोस्, 1 करोडको कारोबार गर्नुहुन्छ, 1 करोडको कारोबार देखाएर काम गर्नुहुन्छ भने 1 करोडकै तिर्नुहोस्। तर यहाँ के छ होइन, मकै पोल्नेलाई पनि 1500 लिएको छ, एउटा पान व्यवसाय गर्नेलाई पनि 1500 लिएको छ, अनि त्योभन्दा अलिक बढी कारोबार गर्नेलाई पनि 1500 लिएको छ। त्यो चाहिँ गलत भयो, त्यो ढङ्गले कर लिनु हुँदैन भनेर चाहिँ हामीले बारम्बार भन्दै आएको कुरा यही हो। त्यस कारणले त्यो कुरालाई पनि एउटा औद्योगिक व्यवसायलाई राहत मिलोस् भनेर हामीले कर परामर्श समिति गठन गरेर त्यो करमा बस्ने विज्ञ व्यक्तिहरू हामीले राख्छौँ 5जना, एउटा भ्याटसँग विज्ञ, एउटा प्यानसँग विज्ञ र 3जना चाहिँ अनुभवी व्यक्ति राखेर हरेक कुरा जुन पनि करको समस्या आउँछ त्यो करको समस्यालाई उहाँहरू गएर समाधान गर्ने हामीले एउटा योजना बनाएका छौँ। जस्तै लेखा परीक्षण परामर्श समिति राखेका छौँ। त्यो के भन्दाखेरि अब हामी कारोबार गर्छौँ होइन, लेखा परीक्षण गर्नुपर्छ, लेखा परीक्षकमा गयो, आफ्नो दर रेट छ, फेरि राम्रो लेखा परीक्षकको भनिकन कति लेखा परीक्षकहरूले काम गर्दा गर्दै पनि गल्ती गरिदिनुहुन्छ। त्यो गल्ती गरेको कारण औद्योगिक व्यवसायले त्यसको जरिमाना तिर्नु परिरहेछ, जरिमाना पनि चाहिँदैभन्दा ज्यादा बढी जरिमाना तिर्नु परेको छ। त्यो सम्पूर्ण काम हामीले उद्योग वाणिज्य सङ्घमा गर्नु सक्यौँ भने, उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई त्यो सुविधा दिन सक्यौँ भने त्यो जिम्मा चाहिँ फेरि उद्योग वाणिज्य सङ्घले लिनुपर्छ। लेखा परीक्षण गर्न उद्योग वाणिज्य सङ्घमा आइसकेपछि त्यसको सम्पूर्ण जिम्मा चाहिँ उद्योग वाणिज्य सङ्घले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो ढङ्गले हामी काम गर्ने र हामीले लेखा परीक्षण गर्दाखेरि एउटा राम्रो लेखा परीक्षक, 3जना लेखा परीक्षकहरूले राख्ने, उहाँले नै अडिट गर्नुहुन्छ र सम्पूर्ण हामी एउटा सम्झौता गर्छौँ। गल्ती भयो भने पनि तपाईँहरू जिम्मेवारी बनेर त्यसले के गर्छ भन्दाखेरि उद्योग व्यवसायलाई अभिभावकत्व, सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ हाम्रो अभिभावक हो भन्ने अभिभावकत्व महसुस हुन्छ भनेर चाहिँ त्यो योजना बनाएको छौँ होइन। यस्तै कानुनको कुरा पनि हामीले उठाएका छौँ, कानुन परामर्श समिति भनेर पनि राख्ने एउटा सोच बनाएको छौँ। यस्तै हामीले भन्छ यस्तै सुविधाहरू दियौँ भने चाहिँ साँच्ची नै भोलि पलायन हुनुभएका उद्योगिक व्यवसायी पनि होइन धरानमा बस्यो भने उद्योग वाणिज्य सङ्घले चाहिँ हाम्रो संरक्षण गर्छ है भनेर आउने वातावरण बन्छ भन्ने चाहिँ हाम्रो सोचले यस्ता कार्यक्रम राखेको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
शिवराज सरलाई पनि एउटा सोधेँ ल। जस्तै अहिले तपाईँहरूको मेन चाहिँ भनेको सिन्डिकेट भइरहेछ, हामी
भर्खरै हाम्रो प्रचार प्रसार संयोजकज्यूले यस विषयमा राख्नुभएको छ होइन, यो कुराहरू फेरि पनि म उहाँलाई स्पष्ट पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ठिक छ। यो सिन्डिकेटको विषयमा अध्यक्षको उम्मेदवार शिवराज श्रेष्ठले मलाई प्रश्न पारिदिनु भएको। सिन्डिकेट चाहिँ कस्तो हो भने अघि सुनसरी के अरे धरानको अर्थ क्षेत्र चाहिँ एकदम निष्क्रिय भयो, व्यापार व्यवसाय हुन सकेन, व्यवसायहरू टिक्न सकेनन् भन्ने विषय आयो नि। म यहाँलाई स्मरण गर्न चाहन्छु, व्यापारी व्यवसायीलाई सबैभन्दा बढी दुःख कसले दिन्छ भन्दा कर कार्यालयले दिन्छ। त्यो कर कार्यालयको हाकिम सर भएर को यहाँ आइपुग्दैछ एयरपोर्टमा लिन हाम्रो उद्योग वाणिज्य सङ्घको साथीहरू जानुभएको थियो। म नाम लिँदिनँ। सुनसरी उद्योग वाणिज्य सङ्घको काम भनेको कर कार्यालयको हाकिम सर भएर आयो भने फुलमाला लिएर जाने, टेबलमा बस्ने, स्वागत गर्ने, विदाई गर्ने, अनि उहाँले चाहिँ कर लिनुपर्छ व्यापारीलाई भनेर तथानाम चिठी काटिदिन्छ। कहिले मिसम्याचको नाममा चाहिँ, कहिले त फुल अडिटको नाममा, रिस उठेको व्यापारीलाई खोजी खोजी फुल अडिटको नाममा, अनि कर तिरेको छैन भनेर अस्ति चाहिँ खतरा आतङ्कै भयो। त्यो आतङ्कको विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घले यो आतङ्क के हो भनेर गएर टेबल टक गर्न सक्नु पर्थ्यो नि, त्यो टेबल टक गर्न सक्नु भएन। त्यतिखेर शिवराज श्रेष्ठ मात्रै एक्लो व्यक्ति त्यो भयो जसले त्यो विषयमा आतङ्क किन व्यापारीलाई आतङ्कित बनाएको भनेर गएर टेबल टक गर्नुभयो र हाकिमले माफी मागेर पछि पत्रहरू फिर्ता गरे। कतिपय व्यापारीले तिरिसक्नु भएको थियो, पछि नतिर्नेहरूको लागि उसले माफी मागेर पत्र फिर्ता गरे।
होइन, काटेँ।
त्यो काम त सुनसरी उद्योग वाणिज्य सङ्घले गर्न सक्नु पर्थ्यो एउटा। अर्को, व्यापारीहरूले त कमाएर तिर्ने हो नि व्यापार गरेर। होटल व्यवसायको साथीहरूलाई राति 9:30 हुन पाएको छैन, प्रशासनको प्रहरी प्रशासन चाहिँ सिटी बजाउँदै बजाउँदै कुद्छ, प्रहरीबाट असुरक्षित छ व्यापारी। अनि त्यसो नगरे कम्तीमा पनि व्यापार चल्ने ठाउँमा राति 1-2 बजेसम्म सुरक्षा दिने तेरो जिम्मेवारी हो व्यापारीले कर तिरेपछि, त्यो व्यवस्था मिला भन्नुपर्नेमा अब प्रहरीको हाकिम को आउँछ त्यसलाई स्वागत गर्न जानुहुन्छ, त्यसलाई विदाई गर्न जानुहुन्छ, टेबलमा बसेर चाहिँ उसँग कुरा गर्नुहुन्छ, आफ्नो के छ नजिकको कुरा मिलाउनु पर्ने मिलाउनुहुन्छ, व्यापारीको पक्षमा बोल्नुहुन्न।
त्यो चाहिँ यो टिमले तोड्न सक्छ?
यो टिमले मैले भन्दैछु, शिवराज श्रेष्ठले भोलि जितेर गइसकेपछि यो टिमबाटै चल्ने, फेरि व्यक्ति चल्ने होइन। यो टिमले कुनै पनि हाकिमलाई स्वागत गर्न र विदाई गर्न जाँदैन, यो प्रश्न हो।
अर्को प्रश्न
फेरि हाकिमले दुःख देला।
अलिकति बाँकी छ। अब सिन्डिकेटको कुरा, अब मैले यहाँनिर नामै लिएर फलाना फलाना भन्दिनँ, मिडियाका साथीहरू आफै पनि अब अनुसन्धानकर्ता हो, तपाईँहरू मिडिया आफैमा रिसर्चर पनि हो। सुनसरी उद्योग वाणिज्य सङ्घमा अब 3 कार्यकालको अध्यक्ष भन्ने कुरा लगभग लगभग अर्को पक्षले फाइनल गरिसकेको छ, को को उम्मेदवार हुने भन्ने विषय। अनि त्यसरी सुनसरी उद्योग वाणिज्य सङ्घ त व्यापारीहरूले नयाँ सोच, नयाँ भिजन र योजनाका साथ आउने साथीहरूलाई दिनुपर्ने कि गुट बनाएर यसलाई फलाना लाने फलाना लाने भनेर बनाउने हो, त्यो त होइन होला। त्यस कारणले गर्दा त्यो सिन्डिकेट तोडिनुपर्छ। कसैले बनाइदिएको भरमा अध्यक्ष हुने होइन, कसैले बनाइदिएर भएको अध्यक्षले त उसैले उसको मात्रै काम गर्छ नि, व्यापारीले बनाएको अध्यक्षले चाहिँ व्यापारीकै काम गर्छ। अनि शिवराज श्रेष्ठ चाहिँ व्यापारीको लागि आउनुभएको हो, कसैको लागि होइन, व्यापारीको लागि आउनुभएको कारणले गर्दा यो सिन्डिकेट तोडिनुपर्छ भन्ने कुरा।
अर्को प्रश्न शिवराज सरलाई,
उम्मेदवारको तयारी हामीले 6 महिना अगाडिदेखि गरेका हो। कति साथीहरू अरू पनि हुनुहुन्थ्यो, तर काम विशेषले आफ्नो
तपाईँको प्यानलबाट अर्को क्याम्पमा छिर्नु भएको कुरा सत्य हो?
होइन भन्दैछु, म भन्दैछु होइन।
नामै भन्नु कि हजुर नाम?
अब कति साथीहरू चाहँदा चाहँदै पनि आफ्नो कामले, आफ्नो घरको पारिवारिक कारणले विदेश जानुभयो अथवा यहाँबाट चाहिँ अन्यत्र आफ्नो व्यवसाय परिवर्तन, स्थान परिवर्तन गर्नुभयो, त्यो कारणले केही साथीहरू छुट्नुभयो। र यो जति पनि साथीहरू हुनुहुन्छ यो पहिलादेखिकै तयारी भएर नै हामीले, तर नाम चाहिँ हामीले बजारमा प्रकाशित नगरेको हो, तर हाम्रो भित्रभित्र चाहिँ हाम्रो तयारी थियो।
25।
र क्याम्प परिवर्तन गर्ने भनेको चाहिँ अब त्यस्तो चाहिँ हामीलाई छैन। हामी जति पनि उठेका छौँ हामी हाम्रै लागि उठेका हौँ र उताको टिम उताकै हुनुहुन्छ, हाम्रो टिम हामीसँगै हुनुहुन्छ र यहाँबाट उता जाने कुरा पनि आएन, उताको यता आउने पनि कुरा आएन। र परिवर्तनको जुन कुरा गर्नुभयो, मलाई लाग्छ त्यस्तो परिवर्तन हुनेवाला छैन।
जस्तै हाम्रो
योभन्दा अगाडि पनि निर्वाचन प्रक्रियाबाट नजाने, मनोनित भयो भने चाहिँ जाने इच्छा व्यक्त गर्नुभएकै हो अघिल्लो कार्यकालको लागि पनि। यो कार्यकालमा पनि उहाँहरूको इच्छा त्यही थियो, त्यसैले मसँग पनि कुरा भइरहेको थियो अनि अर्को समूहसँग पनि कुरा भएकै थियो। अन्तिममा के हो भन्दाखेरि कुरै कुरा कुरै कुरा हुँदा हुँदा उहाँ एउटा असल व्यक्ति र असल व्यवसायी भएको हुनाले उहाँ उठ्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदम राम्रो मत ल्याएर विजय हुनुहुन्छ तपाईँ निर्वाचित भयो भने पदाधिकारीमा जान सक्नुहुन्छ, मनोनित भयो भने चाहिँ पदाधिकारीमा जान सक्नुहुन्न, तपाईँको इच्छा भनेर हामीले राख्दाखेरि चाहिँ त्यसपछि कुराहरू भए हुँदाखेरि अब अन्तिममा भनौँ न, अन्तिमसम्म पनि उहाँ त्यसमा पनि इच्छा व्यक्त गर्नुभएको थिएन। मनोनितमै जान्छु दाइ, दुईतिर बरु मलाई दुईतिरबाट सहयोग छ, तपाईँले पनि मलाई रुचाउनु भएको छ, अर्को समूहले पनि रुचाएको छ, म मनोनितमै जान्छु भनेर भन्दा भन्दै पनि अन्तमा उहाँ उठ्नुभयो। उहाँ उठ्नको आफ्नै कारण होला, त्यसमा यो टिममा पनि हुनुहुन्न थियो, उताको टिममा पनि हुनुहुन्न थियो, उहाँले आफ्नो हिसाबले उठ्नुभएको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। यस्तो चुनावको बेलामा यस्ता कुराहरू उठ्छन्, आउँछन्, त्यसलाई चाहिँ हामीले सत्यता त के हो त्यसको खोजी गर्नुपर्छ, सत्य कुरा खोजी गर्नुपर्छ होइन। त्यही त मैले भनिनँ, सत्य कुरा खोजी गर्नुपर्छ होइन। असत्यको पछि लाग्यौँ भने त टिम भाँडिन्छ के। यो चाहिँ कस्तो लाग्छ भने चुनावी माहौलमा यो सत्य कुरा एउटा छ, असत्य कुरा फैलाएर चाहिँ टिमलाई विभाजन गर्ने कुरा जस्तो लाग्छ।
यो उसको विषय सोध्ने कुरा रहेछ।
साथीहरू एकदमै इमान्दार हुनुहुन्छ, लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ र सत्यताको लागि मलाई साथ दिनु भएको हो र साथ अन्तिमसम्म दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यसमा अन्य कुरा जे जे आउँछ त्यसलाई म सुन्छु, उडाइदिन्छु, मलाई त्यसमा केही पनि छैन।
हाम्रो पत्रकार सम्मेलन चल्दै गर्दा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेको उपस्थित रहेको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्छु।
यता आउनु, यता बोलाउनु,
धन्यवाद। यो खास गरी हुन त प्रक्रियामा त लाग्छ नै रकम, तर एक एक लाखको बजारमा हल्ला छ, दर्ता गर्ने 1 लाख, सदस्यलाई 25,000, यो चाहिँ खास के हो दाइ अलिकति प्रश्न पारिदिनु। अध्यक्ष बन्न 1 लाख तिर्यो भने त के अरे उद्योग वाणिज्य सङ्घमा चाहिँ हो यहाँ सुनिएको छ, अब त्यो के हो अलिकति क्लियर गरिदिनु।
धन्यवाद भाइ। अब यो
फेसबुकभरि लेखिरहेको छ तपाईँहरूकै सदस्यले जो भोटरहरू छन् होइन।
यसको जवाफ मसँग रहेन, किनभने त्यो काम हामीले नगरेको हुनाले मैले यसको ठ्याक्कै जवाफ दिन सकिनँ।
जसो हजुरले दर्ता गर्दा कति तिर्नुभयो त्यो त भन्न मिल्छ होला नि।
अब यसको दर्ता गर्दा मैले उद्योग वाणिज्यसँग 25,000 तिरेको हो।
ए
त्यो चाहिँ दर्ता शुल्क उहाँहरूले निर्वाचन आयोगले नै तोकेको पैसा तिरेको हो होइन।
ए
सदस्यको पैसा 11,000 हो। हाम्रा सम्पूर्ण सदस्यहरूले निर्वाचन आयोगले तोकेकै दर रेट तिर्या हो।
ए त्यसो
अन्य कुराहरू के के भए कसो भए त्यो चाहिँ हाम्रोमा त्यस्तो परम्परागत थाले नै हामीले गरेका छैनौँ, त्यो हामी गर्नेवाला पनि छैनौँ। त्यो चाहिँ त्यो गर्नु भनेको चाहिँ तपाईँ आफै होइन त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, मैले भन्नुपर्छ जस्तो लाग्दैन। र यो कुरा चाहिँ हाम्रोमा छैन, कहाँ के छ त्यो मलाई पनि थाहा छैन। यसको लागि चाहिँ यति नै भने धन्यवाद।
हुन्छ, जस 25,000 रहेछ।
अरू केही छ भने गरौँ न त सकौँ। ल, आजको यो पत्रकार सम्मेलनलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन म यो पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका हाम्रो निर्वाचन परिचालन मूल समितिका सहसंयोजक दिनेश श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सुजीवज्यू। वास्तवमा आज यो निर्वाचन परिचालन उपसमितिको मूल समितिबाट आमन्त्रण गरेर आउनुभएका सम्पूर्ण धरान र सुनसरीका धरानभरिका पत्रकार महोदय, पत्रकारहरू र सुनसरी महासङ्घका अध्यक्ष हाम्रो सन्तोष काफ्लेज्यू र विभिन्न हाम्रा उम्मेदवार अध्यक्ष हाम्रो शिवराज श्रेष्ठ, हाम्रो अध्यक्ष प्रत्याशी उम्मेदवार शिवराज श्रेष्ठज्यू र वाणिज्यतर्फका उम्मेदवारहरू र उद्योगतर्फका उम्मेदवारहरू र आमन्त्रित सम्पूर्ण हाम्रा मतदाताहरू र हामीलाई विश्वास गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूमा हामी यो निर्वाचन परिचालन उपसमिति मूल समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आजको जुन चाहिँ हाम्रो यो पत्रकार सम्मेलन भएको छ, त्यो पत्रकार सम्मेलनमा जुन हाम्रो प्रतिबद्धताहरू आजका हाम्रा अध्यक्ष प्रत्याशी शिवराज श्रेष्ठज्यूले यहाँ राख्नुभएको छ, त्यो कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ जनमानसमा आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ पुर्याउनु हुनेछ र हामीलाई चाहिँ यहाँहरूले चाहिँ साथ सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै आजको यो पत्रकार सम्मेलन समापन गर्न चाहन्छु। धन्यवाद।